तिमी त आलु जस्तो छौ, जेमा पनि फिट भनेर भन्छन् कि। छैन, म एकदमै फनी टाइपको मान्छे हो, एकदमै साथीभाइहरू जम्मा हुने, रमाइलो गर्ने होइन, होरल्लो हान्ने क्या, त्यस्तो खालकोमा त्यस्तोमा पर्छु। अनि त्यस्तो ठुलो सपना त केही पनि छैन।
म सधैँ नै सोच्दथेँ कोही यस्तो साथी होस्। म सधैँ नै सोच्दथेँ कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्।
अब बचपनदेखिको अब नाच्ने गाउने चाहिँ एकदमै रहर हो मलाई। अनि आफ्नो इच्छा सकेसम्म आफूले सक्दासम्म आफ्नो इच्छाहरू चाहिँ कुनै पनि अधुरो नराख्ने, पुरा गर्ने भन्ने सोच हो मेरो चाहना हो। त्यसैले गाएर पनि आफ्नो इच्छा पुरा गरेँ, अब नाच्दैछु। अब त्यस्तो अगाडि बढौँ भन्ने त मान्छेलाई त जसलाई पनि लागिहाल्छ नि। अब अगाडि बढौँ, सबै धेरै दर्शकहरूले आफूलाई चिनोस् भन्ने त्यो चाहना त सबैको हुन्छ।
धेरै कुरा भेटेर गरौला हिलैलै, हाँस खेल सँगसँगै गरौला है।
मेरो पनि छ अलिअलि, तर सिकेको छैन होइन। अब आफूले रहर लागेर यतिसम्म हो, अब सिक्न पाए त अलिकति केही गर्थेँ कि भनेर आश चाहिँ लाग्छ।
भनेपछि गीत निकाल्ने अनि गीत रेकर्ड गराउने त्यस्तो तयारी गर्नुभएको छैन यहाँले?
कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ, कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ।
तयारीमा त एउटा गीत छ, अब हेरौँ कहिले कम्प्लिट हुन्छ।
भनेपछि अब गर्ने तयारीमा हुनुहुन्छ?
हजुर,
हितैको माया आउँछ कि सोच्दैछु, हो हितैको माया आउँछ कि सोच्दैछु, तस्बिर तिम्रो हेरेर बस्दैछु।
हजुर।
आफ्नो लाइफ पार्टनरले सपोर्ट गर्छ भनेपछि अगाडि पछाडि कुरा काटेर यिनी आओस् जाओस् चाहिँ मलाई केही फरक पर्दैन। सङ्गत गुना फल देश गुनाको भेष भने जस्तै अब यो ठाउँमा आइसकेँ होइन, अब यतैतिरको संस्कार संस्कृति, यतैतिरको भेष, यतैतिरको नै भुसाहरू सबै यतैतिरकै नै मनपर्छ नि मलाई।
भुसा।
अनि त्यसपछि अरूले गाएको देख्दाखेरि मैले पनि यस्तरी फर्काउनु पाएँ भने यस्तै चाहिँ गर्नुपर्ने एकदम लाग्छ। अनि अलिकति सिक्ने कोसिस पनि गर्छु।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
नमस्कार, तपाईँ यति बेला चापी अनलाइन टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। चापी अनलाइन टिभीको साथमा म छु भूपेन्द्र राणा भने यति बेला हामी यो दाङको गणेश पार्कमा आइपुगेका छौँ र साथैमा हाम्रो एकदमै मिठो गाउने र त्यसमाथि पनि टिकटकबाट एकदमै मन पराइएकी गायिका साथै डान्सर पनि हुनुहुन्छ उहाँ स्नेहा राई। उहाँलाई विशेष गरी पछिल्लो समयमा तिते करेली भनेर धेरैजनाले चिन्नुहुन्छ र तिते करेली भन्दै जिस्काउनु पनि हुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ। यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ भन्दै म लाग्छु कुराकानीतर्फ। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ।
अब मैले तपाईँलाई यति बेला के भनेर बोलाम, स्नेहाजी भनेर बोलाम कि तिते करेलीजी भनेर बोलाम भन्नु त?
जे भने पनि स्वीकार छ,
खास तपाईँको नाम त स्नेहा राई, तर तिते करेलीबाट दर्शकहरूले चिन्न थाल्नुभयो। के लाग्छ, खुसी लाग्छ कि दुःख लाग्छ?
खुसी नै लाग्छ। उहाँहरूले अब सबैजनाले अब त्यही गीतबाट अलिक धेरै भाइरल भएको, त्यस कारणले सबैले तिते करेली भन्नुहुन्छ। मैले पनि उहाँहरूले राखिदिएको नामलाई स्वीकारेर तिते करेली, स्नेहा राई तिते करेली भनेर नै राखिसकेको छु। खुसी लाग्छ।
भनेपछि अहिले नाम पनि चेन्ज गरिसक्नुभयो,
हजुर,
तिते करेली भनेर चिनिँदा पनि एकदमै खुसी हुनुहुन्छ।
खुसी नै छु।
अनि तपाईँले यो तिते करेली भन्ने गीतमा टिकटक बनाएर हाल्दाखेरि यति धेरै दर्शकहरूले माया गर्नुहोला, मन पराउनु होला र यसरी चिनिदिनु होला भन्ने लागेको थियो कि थिएन?
त्यसो त केही पनि सोचेको थिएन। त्यो भिडियो चाहिँ होलीको दिन बनाएको हो।
हजुर।
होलीको दिनमा चाहिँ अब साथीहरूसँग रमाइलो गर्दै जाँदाखेरि चाहिँ बनाउँ न ल, यसो यसो गरौँ बनाऊँ भनेर बनाएर पोस्ट गरेको थिएँ। अब मिलियन मिलियन भ्युज गयो, सोचेको त थिएन, जस खुसी लाग्छ।
भनेपछि अहिले धेरै दर्शकहरूले चिन्न थाल्नुभयो।
हजुर,
दर्शकहरूले अथवा तपाईँलाई फलो गर्ने, वाच गर्ने शुभचिन्तकहरूले तपाईँलाई खास कसरी चिन्नुहुन्छ? टिकटकबाट यो डान्स गरेर भाइरल भएको भनेर चिन्नुहुन्छ कि यसले राम्रो मिठो गीत पनि गाउँछ भनेर कसरी चिन्नुहुन्छ?
मिठो गीत गाउँछ भन्दाखेरि पनि मलाई चाहिँ राम्रो डान्स गर्ने एउटा डान्सरको रूपले नै चिन्नुहुन्छ सबैजनाले। टिकटकबाट नै भाइरल भइसकेपछि सबैजनाले चिन्नु भएको हो।
हजुर।
अब त्यस्तो अब राम्रो डान्स भन्दाखेरि अब त्यस्तो राम्रो पनि थिएन, तर उहाँहरूले मन पराइदिनु भयो, राम्रो भनिदिनु भयो, त्यही नै मेरो लागि खुसीको कुरा हो।
तर यहाँ त डान्सर भन्दा पनि गायन क्षेत्रमा पनि अलिकति अगाडि नै हुनुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ। हाम्रो धेरै थोरै दर्शकहरूले त सुन्नु भएको छ र प्राय दर्शकले सुन्नु भएको छैन। टिकटकमा यहाँले गीत गाएर कहिलेकाहीँ पोस्ट गर्नुभएको छ कि छैन?
हजुर, कहिले कहिले आधुनिक गीतहरू चाहिँ गाएर पोस्ट गरेको हुन्थेँ अनि राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो, राम्रो छ, भोइस अफ नेपालतिर जाउँ न ट्राई गरौँ चाहिँ भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ अलिअलि
के छ अनि हजुरको प्लान? अब म गायन क्षेत्रबाट अलिकति अगाडि बढ्छु अथवा केही गर्छु भन्ने प्लान छ कि छैन?
त्यस्तो गायन क्षेत्रबाट या डान्स गरेर अगाडि बढ्छु भन्ने त्यस्तो केही पनि छैन। म एकदमै फनी टाइपको मान्छे हो, एकदमै साथीभाइहरू जम्मा हुने, रमाइलो गर्ने होइन, होरल्लो हान्ने क्या, त्यस्तो खालकोमा त्यस्तोमा पर्छु। अनि त्यस्तो ठुलो सपना त केही पनि छैन। अब बचपनदेखिको अब नाच्ने गाउने चाहिँ एकदमै रहर हो मलाई। अनि आफ्नो इच्छा सकेसम्म आफूले सक्दासम्म आफ्नो इच्छाहरू चाहिँ कुनै पनि अधुरो नराख्ने, पुरा गर्ने भन्ने सोच हो मेरो, चाहना हो। त्यसैले गाएर पनि आफ्नो इच्छा पुरा गरेँ, अब नाच्दैछु।
ल ठिक छ। यहाँ गाउनेमा पनि अलिकति अगाडि हुनुहुन्छ भनेर यति प्रशंसा गरिरहँदाखेरि यति बेला हामीले गीत सुन्नको लागि हामी पनि हतार छौँ र जति पनि दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ उहाँले पनि कस्तो गाउँदो रहेछ त तिते करेलीले सुन्न पाए हुन्थ्यो जस्तो अलिकति कौशलता लागिरहेको होला। यति बेला एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ? यहाँलाई मनपर्ने गीत कुनै छ भने सुन्छौँ हामी।
मलाई यस्तो छ, मलाई मनपर्ने गीत कुनै छ भन्दाखेरि पनि मलाई सबै गीत मनपर्छ होइन। अब पूर्वेली चेली हो म, पश्चिमेली बुहारी भनेर नि भन्छु मैले, सबैले चिन्नुहुन्छ त्यसरी पनि, त्यो नामले पनि चिन्नुहुन्छ, पूर्वेली चेली पश्चिमेली बुहारी भनेर।
हजुर हजुर हजुर
अनि सबै खालको गीतहरू, लोकगीतदेखिको आधुनिकको चलचित्र सबै गीतहरू मलाई मनपर्छ। अनि पहिला पहिला चाहिँ मैले टिकटक बनाउँदाखेरि अलिकति मोडर्न डान्सहरू गर्ने अनि मुभी गीतहरू, फिल्मको नेपाल चलचित्र गीतहरूमा नाच्ने गर्थेँ। अनि पछि चाहिँ लोकगीतमा नाच्दाखेरि अझै राम्रो होला भन्ने सबैजना साथीहरूले भन्दाखेरि लोकगीत ट्राई गर्दाखेरि लोकगीतबाट नै म अगाडि बढेको हो, लोकगीतमा नाचेर नै।
हजुर।
अनि गाउन त खासै आउँदैन थियो, अलिअलि गाउन पनि सिकेँ नाच्न थालेपछि, त्यही हो।
ल ठिक छ, एउटा गीत सुनौँ अनि त्यस पछाडि कुरा गरौँला। म आज मैले त अगाडि नै यहाँका गीतहरू सुनिसकेको छु, म त तपाईँको एकदमै गायनको त ठुलो फ्यान नै हो। अब हाम्रो दर्शकहरूले पनि आज यहाँको स्वरमा गीत सुन्नु भएछ भने सायद सबै धेरै दर्शकहरूले मन पराइदिनु हुनेछ। यति प्रशंसा गरिरहेको छु, मिठो गाउनु होला। एउटा गीत सुनौँ।
हे तिम्रो सामु घाम पनि जुन पनि झल्किँदैन नम्बरी, सुन पनि तिते करेलीले मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले, मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
हस्, यति नै।
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। यहाँले अगाडि पनि भनिसक्नु भएको छ, म एउटा पूर्वको चेली छोरी पश्चिमको बुहारी भनेर भन्नुभयो। अब यो पूर्व पश्चिम अलिकति दूरीको हिसाबले नै टाढा, थोरै यो भनिदिनु न, यो माया प्रेमको विषयमा पनि खुलाइदिन्न, यहाँको कस्तो एरेन्ज म्यारिज अथवा लभ म्यारिज के थियो?
दुइटै हो, एरेन्ज पनि लभ पनि दुइटै।
ल ठिक छ, मलाई कुराकानी भन्दा पनि अझ धेरै बढी गीत सुन्न मन छ। अहिले यति बेला यो पश्चिमेली गीत मलाई त्यति धेरै आउँदैन, तैपनि प्रयास गर्छु भन्नुभयो होइन। एउटा पूर्वेली गीत यहाँले सानो छँदा पनि गाइरहने सुनिरहने गीत, त्यस्तो खालको गीत छ कुनै उता माइततिर बस्दाखेरि अथवा पूर्वतिर बस्दाखेरिको एउटा गीत सुनाऊँ न।
हजुर हुन्छ, सुनाउँछु म एउटा आधुनिक गीत, आधुनिक भन्दा नि चलचित्रको गीत नै हो जस्तो लाग्छ, अलिकति गाइदिन्छु है त।
हस् हुन्छ।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आओ आओ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, साथी होस्। म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो।
धन्यवाद।
वाउ, कति मिठो गीत यति बेला हामीले सुन्यौँ। यति मिठो स्वर छ यहाँको। यो गीत सुन्नुभयो भने पक्कै पनि धेरै दर्शकहरूले मन पराउनु हुनेछ। तित्ते करेलीले पनि यति मिठो गीत गाउँदो रहेछ भनेर फेरि बेग्लै किसिमको चर्चा हुनेछ यहाँको। यति मिठो स्वर छ, गीत रेकर्ड गरौँ, गीत रेकर्ड गरेर अलिकति अगाडि बढौँ जस्तो लाग्दैन यहाँलाई?
कहिलेकाहीँ चाहिँ लाग्छ, अब त्यस्तो अगाडि बढौँ भन्ने त मान्छेलाई त जसलाई पनि लागिहाल्छ नि। अब अगाडि बढौँ, सबै धेरै दर्शकहरूले आफूलाई चिनोस् भन्ने त्यो चाहना त सबैको हुन्छ। मेरो पनि छ अलिअलि, तर सिकेको छैन होइन। अब आफूले रहर लागेर यतिसम्म हो, अब सिक्न पाए त अलिकति केही गर्थेँ कि भनेर आश चाहिँ लाग्छ।
भनेपछि गीत निकाल्ने अनि गीत रेकर्ड गराउने त्यस्तो तयारी गर्नुभएको छैन यहाँले?
तयारीमा त एउटा गीत छ, अब हेरौँ कहिले कम्प्लिट हुन्छ।
भनेपछि अब गर्ने तयारीमा हुनुहुन्छ यहाँले?
हजुर।
अब छोरी जस्तो बुहारी हुँदैन, बुहारी भइसकेपछि अलिकति गाह्रो हुने रहेछ यो फिल्ममा गीत रेकर्ड गर्नलाई, अगाडि बढ्नलाई भन्ने कुरा पनि गर्नुहुन्छ हाम्रो अन्य कलाकारहरूले। सायद त्यस्तो त होइन नि यहाँलाई?
मेरो त त्यस्तो छैन। सबैभन्दा मेरो चाहिँ आफ्नो लाइफ पार्टनर चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ।
हजुर,
आफ्नो लाइफ पार्टनरले सपोर्ट गर्छ भनेपछि अगाडि पछाडि कुरा काट्ने यिनी आउँछ जाउँछ चाहिँ मलाई केही फरक पर्दैन।
एकदम राम्रो सोचाइ। यहाँले योभन्दा अगाडि लगभग 7-8 महिनै भयो होला है, 7-8 महिना अगाडि एउटा पूर्वेली गीत रेकर्ड गर्नुभएको थियो, यहाँले आफै अभिनय पनि गर्नुभएको छ। त्यो गीतलाई यहाँको टिकटकबाट अलिकति प्रमोसन गर्ने, विज्ञापन गर्ने त्यो टाइपको केही पनि गर्नु भएन कि हाम्रो दर्शकहरूले सुन्न पाउनु भएन कि के हो? किन हेला गर्नुभएको तपाईँले त्यो गीतलाई, त्यति मिठो गीतलाई?
हेला गरेको त होइन, अब त्यो मेरो गाउने एउटा गीत रेकर्ड गरौँ भन्ने रहर थियो, अनि त्यो रहर पुरा गरेँ।
हजुर
अनि पछि कस्तो भयो भनेपछि पूर्वतिर पूर्वेली गीत मैले रेकर्ड गरेको चाहिँ पूर्वेली गीत हो।
हजुर
अनि पूर्वतिर त बरु पूर्वतिरबाट फोन आयो, चर्चा सर्चा यताउता हुन्छ, तर पश्चिमतिर चाहिँ अलिकति त्यस्तो गीतहरूलाई प्रायोरिटी नदिने के। अब पश्चिमतिर त अब आफ्नै विशेषता हुन्छ, अब झाम्रे झाप्रे होइन, अनि त्यसपछि लोकगीतहरू यस्तो यस्तो टाइपको, अनि त्यो गीतहरूलाई चाहिँ यतातिरले खासै त्यो नै दिएन क्या, आफ्नो आफ्नो ठाउँको संस्कार संस्कृति हुन्छ होइन।
हजुर हजुर।
अब त्यो चाहिँ अलिकति पूर्वेली भएको कारणले गर्दाखेरि पश्चिमतिर चाहिँ खासै त्यो रुचाइदिनु भएन, त्यस कारणले मैले पनि त्यति धेरै चासै गरिनँ।
भनेपछि पूर्वमा बस्दाखेरि जहाँ त्यहाँको छोरी हुनुहुन्थ्यो त्यतिखेर रहँदाखेरि त्यो गीत प्यारो लाग्यो, गाइयो। पश्चिमतिर आइसकेपछि त्यो गीत अलि नबजिदिँदाखेरि तपाईँले व्यवस्था गर्नुभएको हो।
व्यवस्था भन्दाखेरि पनि अब त्यस्तो गीतहरू यतातिर कसैले पनि नबजाउने पनि त्यो मन पनि नपराउने क्या। अब यतातिर अब मादल बाँसुरी बज्यो, लोकगीत बज्यो भनेपछि यतातिर अझै लोकगीत भन्दा पनि अझै आफ्नै ठाउँ अनुसारको अब दङ्गाली झाम्रे होइन, सल्यानी अनि भन्ने आफ्नो आफ्नै नै एउटा छुट्टै संस्कृति हुन्छ होइन। आफ्नो भन्नु अर्ग्यानिक भन्छन् कि, अर्ग्यानिक नाच भन्ने, अर्ग्यानिक मादल बाँसुरी त्यस्तो टाइप अलिक यस्तो चाहिँ अलिक बढी रुचाउने। अनि त्यस्तो गीतहरू चाहिँ बजाउँदाखेरि पनि खासै उनीहरूलाई त के हो कस्तो कस्तो त मतलब नहुने क्या त्यस्तो खाले गीतहरू चाहिँ। अनि मलाई पनि अब आफ्नो रहर पुरा भइगयो भनेर मैले अलिकति व्यवस्था नै गरेँ।
ल ठिक छ, त्यो मारुनी गीत थियो, मैले सुनेको छु। यति बेला हाम्रो दर्शकहरूले तित्ते करेली स्नेहा राईले कस्तो पो गीत गाएछ भनेर यो भिडियो हेरिसकेपछि सर्च गरेर पक्कै पनि हेर्नुहुनेछ। यति बेला सोही गीत यहाँको आवाजमा फेरि सुन्छौँ। मैले अगाडि पनि भनिहालेँ, यहाँको स्वरको त म एकदमै ठुलो फ्यान हो। आज हामी गीत बढी सुन्छौँ, कुराकानी कम गर्छौँ भनेर मैले अगाडि पनि भनिसकेको छु। यति बेला सोही गीत सुन्छौँ, धेरै कुरा भेटेर गरौँला नि लैलै, यहाँको आवाजमा रहेको गीत।
हजुर हुन्छ, यो गीत चाहिँ मेरो आफ्नै दाइको शब्द सङ्गीतमा रहेको गीत हो। अलिकति गुनगुनाइदिन्छु।
मैले
धेरै कुरा भेटेर गरौला नि लै लै, हाँस खेला सँगसँगै गरौला है। कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ, कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ। हितैको माया आउँछ कि सोच्दैछु, हो हितैको माया आउँछ कि सोच्दैछु। तस्बिर तिम्रो हेरेर बस्दैछु, सम्हाल्न खोज्दैछु यो मनलाई। कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ, कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ।
कहाँ देखौँ कहाँ भेटौँ मलाई भइरहन्छ, यो पूर्वेली गीत यहाँको दाइले कम्पोज गर्नुभएको थियो होइन?
हजुर।
त्यस पछाडि दिदीले पनि अभिनय गर्नुभएको छ यहाँको, सपना राई, उहाँ पनि एकदमै मन पराइएको मोडल हुनुहुन्छ।
भनौँ न हाम्रो एउटा हाम्रो परिवारले नै सबैजनाले मिलेर बनाएको। मेरो भाइ पनि छ त्यो भिडियोमा, दादा चाहिँ हुनुहुँदैन, दिदी भाइ म छु, सबैजना फ्यामिलीले बनाएको।
भनेपछि यहाँको घरमा त सबैजना कलाकारै कलाकार, रमाइलो हुन्छ होला है?
रमाइलो हुन्छ आफ्नै आफ्नै पारामा।
त्यस्तो घरमा जस्तो कस्तो बेलामा चाहिँ यो चाडबाडको बेलामा अथवा अन्य केही बेलामा कस्तो बेलामा बढी रमाइलो हुन्छ, रमाइलो गर्नुहुन्छ यहाँहरूले?
चाडबाडको बेलामा अनि एनी टाइम पनि अब हामीहरू खाली भइसकेपछि एकै ठाउँ भयो भने चाहिँ गाउने, अब जिस्किने होइन, त्यस्तै त्यो भइरहन्छ, रमाइलो गर्ने, ठट्टा गर्ने त्यस्तै।
तपाईँको माइती देशतिर यता दाङतिरको जस्तो चाडबाड आयो भने एकदम मादल बाँसुरी बोकेर नाच लगाउने, झ्याम्म नाच्ने, रातभरि दोरी खेल्ने त्यस्तो चलन छ कि छैन?
त्यस्तो चलन त पहिला पहिला त थियो। अब म सानैमा गाउँ उता जन्मस्थान छोडेर काठमाडौँ नै बसेर हुर्केको हो, त्यस कारणले गर्दाखेरि त्यति धेरै चाहिँ याद छैन।
हजुर।
अब त्यसरी रात उज्यालै बनाउने, दोहोरी गाउने भन्ने त्यति धेरै चाहिँ ज्ञान छैन मलाई। अब अलिअलि याद छ, जे होस् गाउनुहुन्थ्यो।
हजुरले त गाउनु भएन,
हजुर, मैले त गाइनँ।
दोरी खेल्न आउँछ कि आउँदैन हजुरलाई?
दोहोरी चाहिँ अब सङ्गत गुणा फल देश गुणाको भेष भने जस्तै अब यो ठाउँमा आइसकेँ होइन, अब यतैतिरको संस्कार संस्कृति, यतैतिरको भेष, यतैतिरको नै भुसाहरू सबै यतैतिरकै नै मनपर्छ नि मलाई।
भुसा
अनि त्यसपछि अरूले गाएको देख्दाखेरि मैले पनि यस्तरी फर्काउनु पाएँ भने त्यस्तै चाहिँ गर्नुपर्ने एकदम लाग्छ, अनि अलिअलि सिक्ने कोसिस पनि गर्छु।
सिक्नु भएको छ कि छैन?
सिकेको चाहिँ छैन त्यस्तै ठ्याक्कै अब कसैले टुक्का हान्दाखेरि आफूले फर्काउन सक्ने चाहिँ अझै पनि त्यतिसम्म चाहिँ भएको छैन।
ल सिकेको भए नत्र म नि तयारीमा थिएँ कि यता दोरी खेल्नलाई, त्यही भएर।
ठिक छ, कुनै दिन सिकेर अनि खेलौँला।
ल भनेपछि अब हामी अर्को एपिसोडमा कुरा गर्दाखेरि हामी दोरी खेल्छौँ है।
हजुर अवश्य पनि।
ल ठिक छ, हामी यो कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। यति बेला जाँदा जाँदै हामी एउटा गीत सुन्छौँ, गीत पछाडि छोटो कुराकानी गरेर छुट्यौँला। एउटा गीत सुन्छौँ, कुन गीत सुनौँ यति बेला?
यति बेला चाहिँ अब लोक अनि कौडा पनि चल्छ पश्चिमतिर चाहिँ।
कौडा गीत सुनौँ न त।
अनि त्यो गीत चाहिँ छोटो मेलना राई म्यामको अलिकति छोटो चाहिँ गाउने प्रयास गर्छु।
आहा, मै पनि त त्यतै टोलाकी, यो रूपैको बयानै अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। आहा, मै पनि त त्यतै टोलाकी। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा।
माया बस्यो दिलैमा।
वाउ, कति राम्रो कमल फुल हिलैमा बस्यो दिलैमा। तपाईँ त यो अल नेपालको गीत गाउनु हुँदो रहेछ त। यो त लगभग यो धौलागिरी अञ्चलमा एकदमै चल्ने यो कौडा गीत गाउनु हुँदो रहेछ मजाले।
अब त्यो हजुरले तारिफ गरिदिनु भयो धेरै, त्यसको लागि धन्यवाद। भने त मलाई सबै किसिमको गीतहरू चाहिँ मनपर्छ, लोक, आधुनिक, पप, ऱ्याप होइन, सबै सबै नै मनपर्छ मलाई। यो मन पर्दैन भन्ने छैन, तर त्यही भएर म चाहिँ अब सबै टाइपको नाच्ने पनि त्यस्तै नै हो। अब झाम्रे पनि नाचिन्छ, लोकमा पनि नाचिन्छ, अब सबै टाइपको गीत नाचिन्छ, सबै टाइपको गीत पनि सुनिन्छ, गाइन्छ पनि। त्यसैले मलाई साथीहरूले प्रायः जस्तो तिमी त आलु जस्तो छौ, जेमा पनि फिट भनेर भन्छन् कि।
भनेपछि तिमी त आलु जस्तो छौ भन्छन्।
हजुर, त्यही हो क्या, आलु चाहिँ जे तरकारीसँग नै मिल्छ क्या होइन। अनि त्यसपछि जुनै तरकारी यता आवश्यक पनि चाहिने हो, त्यही भएर तिमी त आलु जस्तै छौ, जता पनि ठिक्कै, जता पनि फिट, जता पनि हिट भनेर भन्छन् कि।
ल ठिक छ, हामी लगभग अन्त्यमा छौँ। यति बेला तपाईँलाई तित्ते करेली भनेर चिन्ने दर्शकहरू र स्नेहा राई भनेर चिन्ने जति पनि शुभचिन्तकहरू दर्शकहरू हुनुहुन्छ नि, यहाँहरूको लागि यहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब सबैजनाले अब मलाई धेरै जसो चाहिँ अब तिते करेली भनेर नै चिन्नुहुन्छ। अब सबैजनालाई अब माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।